हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ भन्ने आश गर्दै मैले अर्को नयाँ भिडियो ल्याइसकेको छु साथीहरू। फेरि आजको दिन चाहिँ मेरो के कसरी बिताउँछु त तपाईँहरूले हेरेर साथ दिनुहोला। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँ कोठाबाट भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ मैले छोराछोरीलाई स्कुल पठाइसकिसकेँ साथीहरू। अनि मलाई चाहिँ भाउजूले मकैको भात खान आउनु भन्दै हुनुहुन्छ। अब म गएर मकैको भात खान्छु। अनि मकैको भात खाइसके पछाडि चाहिँ म के गर्छु भन्दा यो चामल छ, यो चामलको आज जाँड पकाउनु पर्ने हुन्छ। अनि जाँड पकाएर म भयो भने दुई तिन भान एकैचोटि म चाहिँ पकाउँदाखेरि चाहिँ एकैचोटि दुई तिन भान नै पकाएर राख्छु कि साथीहरू। एकैचोटि पकाएको बेली चाहिँ अब आगो बर्खाको दिनमा किनेको दाउरा त्यो पनि राख्ने ठाउँ नभएर सबै भिजिराखेको छ। अनि त्यहाँदेखि पकाएको चाहिँ आगो ततिएको, चुल्हा ततिएको बेलामा चाहिँ एकैचोटि दुई तिन भान पकाएर राख्यो भने ढुक्कै हुन्छ। अनि जाँड पकाउँदा नि म दुई तिन भान एकैचोटि पकाउँछु, रक्सी पकाउँदा पनि दुई तिन भान चाहिँ म एकैचोटि पकाउँछु। त्यही भएर अनि आज चाहिँ म रक्सी पकाउने योजना गरेको छु, रक्सी पकाउँछु। रक्सी भनेर फेरि यो दिमागले काम गर्दैन कि साथीहरू। जाँड पकाउँछु म, अब जाँड पकाउँछु। अनि यहाँ मेरो भदैनीले मलाई टोपी लगाइदिएको अरे, हेर्नु यहाँ भदैनीले टोपी ओढाइदियो, टोपी ओढिराख्ने बानी, टोपी ओढ भन्दैछ मलाई। अनि त्यही भएर म मकैको भात खाएर आएर चाहिँ म जाँड पकाउँछु साथीहरू।
मकै भात।
मकैको भात खानुहुँदैछ यहाँ दाजु चाहिँ।
गाउँको अर्ग्यानिक।
काठमाडौँमा बसेको नाम हो हाम्रो, सबै कुरा अर्ग्यानिक नै अर्ग्यानिक हुन्छ।
गाउँबाट ल्याएको मकैको भात, मेसु, दही चाहिँ फेरि यहाँको है।
हरियो खोर्सानी।
यो चाहिँ अकबरे।
चिरिप्प टोकेर देखाउनु त दाजु। यसरी खाने हो नि त। पिरो चाहिँ खानु सक्नुभयो है, म चाहिँ सक्दिनँ। मेरो चाहिँ यता छ है साथीहरू।
हेर्नु त दाइ।
मकैको भात, खोर्सानी, यता दही, भाउजू चाहिँ यता खानु हुँदैछ। के आज उता सारा कता जानुहुने हजुर चाहिँ? खोइ बल खायौँ ल हामी। तपाईँहरूले खानुभयो कि होइन? आजभोलि त गाउँतिर नि मकैको भात खाने चलन हराइसकेको छ नि फेरि। गाउँतिर त पुरा धोक्रोको चामल लगो बरु।
खोजी खोजी खान्छ नि कोही त।
सहर बजारमा बस्नेहरू चाहिँ बरु खोजी खोजी मकैको भात खान्छ, तर गाउँमा बस्नेहरू चाहिँ धानको भात।
अमिलो पिरो होइन सबै मिसाएर खाने। हजुर दिदी, हामी त खाना पो। क्या गजब।
मेसु।
भात।
गाउँबाट आएको मेसु। दही। मेसु चाहिँ कडा भएछ नुन।
अहिले भाउजूले नुन कडा रहेछ भयो। नुन ठिक्कको लगाउँदै के अझै मिठो हुन्छ।
अकबरे, ए अकबरे रे यो के अरे दाजु?
आकाशे खोर्सानी।
जिरे होला हौ।
आकाशे हो।
आकाशे खोर्सानी पनि खानु मन लागे सम्पर्क गर्नु होला है तपाईँहरूलाई।
कम्ता पिरो हुँदैन यो त झन्। कम्ता पिरो छैन।
खोर्सानीले कम त पेट दुखाउँदैन, फेरि खानु चाहिँ छोड्ने होइन नि के बानी त सुध्रिए त मर्नु।
अकबरे खोर्सानी पेट दुखाउँदैन नि। दुखाउनु पनि नल्याएको।
पहिले पहिले त हाम्रो आमाले मेसु कति लगाएर राख्नुहुन्थ्यो, कहाँ कहाँ पठाइदिनुहुन्थ्यो कोसेली भन्दै। आजभोलि त गाउँतिर नि त्यति त बनाउँदैन त होला।
चुयाको चुया बाँसको झन् मिठो हुन्छ।
मेसु ढिँडो बास मली के अरे कता भालु बास त नि।
हामी चाहिँ साथीहरू यो सानो मन्सुली चामल लिएको छौँ। मैले चाहिँ जम्मा 10 बोरा झारेको थिएँ अनि यसकै जाँड पकाएर रक्सी पार्छौँ हामी चाहिँ। अब कति बोरा भने 2-4 बोरा, उतापट्टि एक बोरा छ, 5 बोरा चाहिँ नचलाएको छ। 5 बोरा चाहिँ मैले चलाइसकेँ, योसम्म 5 बोरा हुन्छ। अब चाहिँ म चामल भरेर धोएर पकाउँछु साथीहरू। चामल पुगेन साथीहरू, अर्को ढोक्रो खोल्दैछु म। चामल भन्नुको त साथी आगो त यस्तो भएछ। हजुर मेरो भदैनी मलाई बोलाउँदैछ फुपू फुपू भन्दै। किन सानो आउनु? पानी यस्तो हुँदैछ, यो डढ छाना मैले तेल लगाएको थिएँ त्यही भएर यस्तो तैरिराखेको छ। अब म चामल धोएर सट्टसँगले ल्याएर पकाउँछु। सानो त्यो नचलाउनु है, छिची पानी थाप्दो रहेछ यहाँ चामलमा। ऊ चाहिँ चामल धुनुपर्ने हुन्छ मैले। अब मेरो धारा यस्तो छ साथीहरू, धारा चामल धुनुपर्ने हुन्छ है। चामल नधोई चाहिँ पकाउँदिनौँ हामी, धोएर मात्रै पकाउने गरेको छु। गाउँले जीवन यस्तै छ है साथीहरू, खानुको लागि अनेक थरी गर्नु पर्दछ, के गर्नु। त्यो खानै नपर्ने चाहिँ बनाएको भए त भगवान्ले हुन्थ्यो नि, दुःखै गर्नु पर्दैन थियो होला, के गर्नु। खानु यो भुँडी लगाइदिएर पो त भगवान्ले यो भुँडीले दुःख दियो। हजुर भुँडीले भगवान् नलगाएको भएदेखि आज मेरो मुख किन उल्टो उल्टो हुँदैछ हो। पेट नराखिदिएको भए चाहिँ मान्छेको यहाँनिर दुःख हुँदैन थियो भन्नु खोज्छु त के के बोल्दो रहेछु मेरो भदैनीसँग बोल्दा बोल्दै। गल्तीमा माफ गरिदिनु होला है साथीहरू, यो हाड बिनाको जिब्रो के के बोल्छ बोल्छ। यस्तो भयो साथीहरू, चामल धोएर पनि सकेँ मैले। ला के भयो लड उठा लु उठा, रुनु हुँदैन। जाँड पकाउने चामल नरुनु अन्त हौ ज्ञानी, नरुनु त, लाउनु यहाँ। फाइनल्ली साथीहरू मेरो जाँडको पानी चाहिँ उम्लियो है, बक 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 उमाला लगाएपछि त एकैछिनमा भइहाल्छ नि होइन। अब चाहिँ म चामल लाउँछु। चामल चामल लाएर पनि चलाएर छोपिसकेँ साथीहरू। अब चाहिँ धेरै बेर लाग्दैन, यो उम्लेको पानीमा त छिट्टो पाकिहाल्छ। यस्तो छ, आगो फुक्दा फुक्दा यहाँ रिगाटै चलिसकिसक्यो साथीहरू। यत्तिको भयो जाँड। अब धेरै बेर लाग्दैन यो पाक्नुलाई चाहिँ, पाक्नु लाग्यो। अब म चाहिँ छोपिदिन्छु, छिट्टै पाक्छ यो। अब साथीहरू कति धेरै दुःख गरेर लोकल पकायो, लोकल रक्सी। तर हाम्रो दाजुभाइहरू चाहिँ त्यो नाथे लोकल के खानु भन्दै विदेशी रक्सीहरू ब्रान्डेड भन्दै खाएको खाएको। त्यो ब्रान्डेडमा चाहिँ केमिकल सरीको आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अनि हामी यो नेपालकै छोरीचेलीले बनाएको चाहिँ लोकल चाहिँ नखानु अरे। अनि कता कता महँगो महँगो होटेल रेस्टुरेन्ट लजतिर गएर चाहिँ पुरा ब्रान्डेड भन्दै खायो। कुरा नबुझेर के, कुरा नबुझेर। कुरा बुझेदेखि त लोकल नै त्योभन्दा कडा राम्रो पनि हुन्छ नि, औषधि हुन्छ खानु जान्नेलाई। अब नजानेपछि नबुझेपछि के गर्नु र, विदेशी रक्सी मन पराउँछन्। दाजुभाइहरू मेरो भिडियो हेर्नु हुँदैछ भने दाजुभाइहरूले यो कुरा चाहिँ मजाले एकचोटि सोच्नु होला है। के भनौँ भनेर चाहिँ नभन्नु, खास सही भनौँ कि गलत भनौँ त्यो चाहिँ बुझ्नु होला। म चाहिँ आगो फुक्दा फुक्दा गरेर यहाँ आगोले रिगटा चलाएर यहाँ आएर बसिरहेको छु। थोत्रे घर छ मेरो, अर्काको ठाउँमा भए पनि थोत्रे घर छ। यी यस्तैमा बसेको छु साथीहरू। के गर्नु अब, राम्रोमा बस्नु त यहाँ लेखेर यस्तो लेखेको हुनु पऱ्यो नि होइन। यहाँ लेखिएको छैन राम्रो घरमा बस्नु, यहाँ जे छ त्यही त हुने हो। यहाँ नभएको कुरा त खोजेर पनि पाइँदैन, जे छ त्यसमै सन्तुष्टि हुनु पऱ्यो होइन। यस्तै छ है साथीहरू। महुरीको डुँड पनि छ, महुरीले मह चाहिँ तर अहिलेसम्म चाहिँ खानु पाइएको छैन। अब हेरौँ अब पछि काट्ने बेलामा कस्तो हुँदो रहेछ। झुपडी यस्तो छ है साथीहरू, के गर्नु साथीहरू। अहिले चाहिँ म जाँड पकाउँदा पकाउँदै फेरि तलतिर नगई भएन। जाँड म 3 भान एकैचोटि पकाउँछु भनेको थिएँ, अब कति पकाउनु भ्याउँछ। अब एक भान त पकाइसकिसकेँ, अब अरू बाँकी छ। म धान गोड्नु पनि एउटा घर बाँकी थियो यत्तिकै। अनि त्यस पछाडि तलतिर दिदीलाई छिट्टो आइजा छिट्टो आइजा भनेको भने कि म 2-3 दिन उसकोमा गएको थिइनँ, अनि नगई भएन अरे, छिटो आइजा कि छिटो आइजा, छिटो झर यहाँ एउटा काम पऱ्यो भन्दै बोलाएको बोलाएको छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। मैले भाउजूहरूलाई पनि जाऊँ के बसिराख्नु, कोही कोहीले त डुल्नु पनि पर्छ, कति चाहिँ दुःख गर्नु, जिन्दगीमा मरेर लानु के छ हौ भनौँ। भाउजूहरूलाई म चम्काएर हिँडाइहाल्छु। त्यही भएर हामी चाहिँ 3जना भएर, 4-5जना नि नानी भदैनीहरू दुइटा, हामी 3जना भएर जाँदैछौँ। पानी आउला आउला जस्तो पनि हुँदैछ, आइहालेको चाहिँ छैन। के कस्तो हुन्छ आजको दिन, बर्खाको दिन हो, आउँदैन भन्नु पनि सकिँदैन। एकैछिनमा पानी चाहिँ आइहाल्छ, गट्टट्टट्ट लाएर पानी आयो भने चाहिँ फेरि यहाँको ठाउँ चाहिँ साह्रै खत्तम छ, चिप्लेर लडेर पहिरो गएर हैरान हुन्छ साथीहरू। यस्तो छ हामी बसेको एरियामा चाहिँ लगाएको कमाइहरू चाहिँ। यता चाहिँ लोकल मकै लाउनु भएको छ दाजु दिदीहरूले। लोकल मकै चाहिँ खासै नफल्दो रहेछ, हामीले चाहिँ विकासे लगाएको छौँ। विकासे चाहिँ फेरि खतरा फल्छ है भाउजू, लोकल त नफल्दो रहेछ, यो लोकल त होला नि होइन? र त यस्तो छ त हाम्रो त नि ठुल्ठुलो अझै मेरो परको बारीमा त ठुल्ठुलो छ हौ।
फेरि यति लामो लामो बोट जान्छ हेर्नु न।
अँ यो लोकल त भाँच्नै नसक्ने गरेको हौ। हाम्रो पर चाहिँ ठुल्ठुलो घोगा, त्यो पनि तलै तल हुने खालको के, त्यो जातै त्यही प्रकारको लगाइदिएको, दामी भइरहेको छ भने त भाँच्नु जानु पर्ने। कहिले जान्छु म, गएँ भने म तपाईँहरूलाई पनि देखाउँछु। अब भाइलाई नै म भाँचेर ल्याऊ भन्यो भने चाहिँ देखाउँदिनँ साथीहरू। किबी फलेको हेर्नु है साथीहरू, किबी हाम्रो गाउँतिर चाहिँ पुरा झाँगा लाएर ए हाँगा काटेर दुनियाँभर गर्नुपर्छ। यहाँ चाहिँ फेति यस्तोमा छ है, भोकै छ फलेर लटरम्म यी यस्तो फलेकै छ। यो चाहिँ के हो त? यो चाहिँ हुने बिरुवाको चिल्लो पात भनेको यही हो,
माथि माथि लटरम्म परेछ त।
लटरम्मै छ नि। होइन तिमी चाहिँ किन आएको अझै? अनि तलै बसेको हुँदैन थियो?
पर के के लगाउनु पर्छ हिँड न, के के।
ए अनि मलाई भनेको हुँदैन थियो त,
टिक्यो।
आएको त थिएन नि, मलाई लिएर आउनै भनेको म ल्याइहाल्थेँ। यस्तो छ है साथीहरू, किबी फलाइ खानु चाहिँ पाइँदैन, यो अर्को हो। अब के गर्नु, हेरेर चित्त बुझाउनु पर्ने हुन्छ। च्याउ फर्म साथीहरू यस्तो भइसकेछ। म 2 दिन नआउँदा 3 दिन नआउँदा यस्तो बनाइसकिसकेछ, बनाइसक्नु भएछ। यहाँ चाहिँ दाजुभाइहरूले अस्ति डाँडा र भाटा मात्रै थियो, अहिले चाहिँ पुरा यस्तो गरिसक्नु भएछ, प्लास्टिक लाएर पुरै पुरै पुरै। आउनु न जाऊँ। पराल उसिनेर चाहिँ, पराल उसिन्दा उसिन्दा गर, अनि त्यहाँदेखि केमिकल हाल्नु, अनि त्यहाँदेखि मात्रै यहाँ चाहिँ उगाउने हुन्छ नि त, के अरे बिउ हाल्ने। यो चाहिँ मैले उहाँ पहिले पनि हामी बसेको ठाउँमा थियो कि यस्तो च्याउ फर्म हेरेको थिएँ। अहिले यी यस्तो हेर्नु है साथीहरू, च्याउ पनि कम त गाह्रो हुन्छ बनाउनु। आगो गरिराखेको छ यहाँनिर चाहिँ पुरा पराल उसिनिराख्नु भएको छ,
के हो?
5वटा भाँडामा उसिन्नु भएको रहेछ।
यसरी बनाउनु पर्ने रहेछ अनि
पर पनि छ, म त पर देखेर थाहा पाएको भाउजू। यहाँ चाहिँ भाइ काम गर्दै हुनुहुँदो रहेछ।
यतिखेर पकाउनु पर्छ।
यहाँ चाहिँ किन खार्नु भएको यो
तिरपल ओछ्याउनलाई हो।
तिरपल? अब त घोल्नुलाई, बिउ राख्नुलाई?
होइन होइन, यो ऊ त्यस्तो भर्न परिन्छ।
ए दाइ चाहिँ मालिक होला,
हजुर हजुर।
हाम्रो दाइ चाहिँ उता बसिराख्नु भएको छ।
हजुर।
दाइ यहाँ आमामा कति करोड लगानी गरिसक्नुभयो? थोरै त छैन त नि, करोड गइसक्यो होला त।
करोड त जाँदैन।
जाँदैन? म त यो सबै हेर्दा त करोड गइसक्यो होला भन्छु त।
त्यो माथिको त्यो पानी जम्मेको हो पोका पोका।
यो अहिले तन्का छैन, यो तन्काउनु बाँकी छ।
यस्तो छ साथीहरू। अब यहाँ चाहिँ, यहाँ पनि पछि राख्नुहुन्छ कि बल? यहाँ चाहिँ अब पछाडि सबै झुन्डाएर वरिपरि छेकेर चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ च्याउको लागि पराल काटेर रेडी गरिराख्नु भएको रहेछ।
हामी त यहीँ मकवानपुर हो,
दाइ बिउ चाहिँ कति पर्छ?
बालुङ। बिउ हेरी हेरी छ, अब 200 ग्रामको 35-36
यहीँ पनि बेच्नुहुन्छ होला नि त फाटफुटे होइन?
हजुर, बेच्छ बेच्छ।
ए
अब एक महिनापछि जति नै हुन्छ।
जे पनि च्याउ खानु चाहिँ पाइयो हामीले।
हजुर हजुर।
कति धेरै मेहनत गर्नुभएको।
त्यो मेहनत नगरी हुँदैन।
पानी जमाउने तरिका मान्छेको दिमाग चाहिँ हुनुपर्दछ, गरी खानु कुन ठुलो कुरा चाहिँ रहेछ र होइन। तिरपल बनाएर टक्क टक्क टक्कै गरिराख्नु भएको रहेछ।
पर्तिर नि पर
बिउ यहाँ लिएर राख्नुभएको रहेछ। हेर्नु है साथीहरू, यस्तो हुन्छ। पहिले चाहिँ मैले परतिर बस्दा मैले पनि यस्तोमा काम गरेको थिएँ नि त, त्यही भएर थाहा छ कि अलिअलि चाहिँ यस्तो हुन्छ। अब यो माथिको बाँस छ, यो बाँसमा चाहिँ डोरी लगाएर तलसम्मको डोरी लगाउने, अनि एउटैमा 4वटा 5वटा बल झुन्डेको हुन्छ। अनि त्यो बलमा चाहिँ, बल भनेको चाहिँ के अरे पराल र यो बिउरा लगाएको डल्लोलाई चाहिँ बल भन्दो रहेछ। अनि त्यसमा चाहिँ यो डोरीमा यो माथिको बाँसले थाम्ने हो, सुत्ली डोरी लगाएर यहाँ 3-4 तलाको लगाएको हुन्छ। पछाडि म सम्भव भयो भने हजुरहरूलाई देखाउँछु, यहाँ पस्नु दिनुभयो भने।
च्याउ प्याकिङ गर्दा हामीलाई बोलाउनु है भनेको बोल्दै नि छ।
तर च्याउ के अरे च्याउ उमार्दा च्याउ फर्ममा हतपत मान्छे पस्नु दिँदैन नि, अहिले यो सुरु सुरु छ र मात्रै हो। यो चाहिँ सकेसम्म कालो अँध्यारो कोठामा राख्नुपर्ने हुन्छ, त्यही भएर यस्तो बनाएर राख्नुभएको रहेछ। यहाँ दाइले चाहिँ 45-50 लाख जति चाहिँ यहाँ सकिसक्यो भन्दै हुनुहुन्छ। माथिबाट पनि सबै जुटको बोरा सिलाएर लाउनुपर्छ। पहिले चाहिँ हामीले चिसो झर्छ भन्दा नि उयो शीतल चाहिँदो रहेछ नि त।
त्यो चाहिँ किन चिसो झर्छ भनेर
यो त भाइ चाहिँ यहाँ बोक्दै हुनुहुँदो रहेछ। भाइको घर चाहिँ कहाँ भाइ?
हेटौडा दिदी।
ए प्रायः जस्तो चाहिँ हेटौडाबाट आउनु हुँदो रहेछ हौ यो उमा के अरे च्याउ फर्ममा काम गर्नु चाहिँ। उतातिर पनि थुप्रो छ कि के हो भाइ? पुरा हेर्नु त, दुःख त जिन्दगीमा के गरिएन है, यो बल बोक्ने काम गरिएन कि धोक्रो सिलाउने काम गरिएन कि के चाहिँ गरिएन र, गर्नु बाँकी अझै कति छ छनु त।
अनि काम यही पाउने रहेछ त कुरा गर्दा।
आमामा कति धेरै आउनु त नि।
कस्तो अचम्म है।
बल चाहिँ यहाँ तयार गर्दै हुनुहुँदो रहेछ दिदीहरूले। ट्याक्कसँग
गर्मी चाहिँ गर्मी है।
गर्मी नि तातो तातो होला।
ल है दिदी, लाइभमा छ नि तपाईँहरू, हाई हेलो यसो भनिदिनु न।
हाई हेलो भनिदिनु त।
दिदी चप्पल चाहिँ अलि गरिदिनु न त्यो माथि।
कसरी यो चाहिँ यो उल्लिनुहुन्छ?
ए चप्पल नटेक्नु अरे।
हजुर सरी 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 भाइ, गल्ती भयो, माफ गरिदिनु होला।
चप्पल टेक्नु हुन्न है भाइ।
झुन्डाउने तरिका, राख्ने तरिका।
तातो तातो हाल्नुपर्छ हो।
अलिअलि तातै
यो तातो तातो भएपछि चाहिँ बाफिएर छिटो उम्रिन्छ भन्ने होला होइन?
तातो हाल्नु हुन्न नि।
धेरै तातो नै हाल्नुहुन्न कि मन तातो
तपाईँहरू पनि हेटौँडाबाटै आउनुभएको हो?
होइन।
यहीँ हो? हामीलाई पनि दिनु न त रोजगार, यहाँ मिलाइदिनु पर्यो साहुला भनेर हामीलाई नि रोजगार।
हामी यही काठमाडौँ। हजुर, हामी काठमाडौँबाट हो।
हामी पनि काठमाडौँकै हो, मिलाइदिनु।
कति लिनुहुन्छ दिनको?
हो,
कुन हिसाबले गर्दै हुनुहुन्छ?
यो पोकाको 10 रुपियाँ।
हजुर, पोकाको 10 रुपियाँको हिसाबले। अनि कतिसम्म बनाउनुहुन्छ दिदी दिनमा?
150, 200।
होइन 200 भनेपछि कति?
ड्युटी चाहिँ कति हुन्छ हिसाब गर्नु न। 10 इन्टु हान्नु 100, 200 हान्नु न, 10 इन्टु 200 हान्नु।
हजुर, 150 1500 भइहाल्यो, 200 2000 भइहाल्यो।
1500 200ले 2000 भइहाल्यो।
लु यहाँ आउनु पर्ने रहेछ हौ, हामी पनि आउँदा पाउँछौँ होला है।
टाइम चाहिँ कति हो?
टाइम यही हो, आज जति पकाएको त्यति सकेर।
टाइम हुँदैन, त्यो सक्नै पर्छ कि 12 बजिसक्यो भने 12 बजी जाने।
तपाईँहरू तिनैजना वहीँबाट आउनुभएको हो?
पहिले पनि गर्नुभएको थियो कि के हो?
हजुर,
च्याउ फ्याक्ट्रीमा पहिले पनि गर्नुभएको थियो कि के हो?
हाम्रो कामै यही हो।
अनि दिदी त्यो भित्रको पनि उम्रिनु सक्छ?
उम्रिन्छ नि यो, हावा दिनुपर्छ, अब यो पन्चिङ गर्नुपर्छ, अनि पछि झिन्टी निस्केपछि टिप्नुपर्छ कि यो।
ए
कोरियातिर नि यस्तै त गर्छ नि, त्यो फ्याक्ट्रीमा गयो भने त्यो हजुर हजुर
यो च्याउहरू मुना भएपछि त टिप्नुपर्छ कि
कुन खाने त्यो त खानेकुरा होइन नि।
ए रोजगार खुलेको रहेछ हौ यता, लु सम्पर्क गरेर आइहाल्यौँ हामी पनि। घरमा दिनभरि बस्नुभन्दा त नि
खोल्नु बरु आफै
आफै फर्म खोल्ने त फेरि क्षमता छैन नि दिदी।
सिकेर कि
ए अँ, सिकेर गर्दा के हुन्छ,
ए अँ, सिकिराखे काम चाहिँ लाग्छ। दिदीहरूले जानिराख्नु भएको छ नि त, अब हामी सुरु सुरुमा आउनेले सिक्ने अवसर पनि हो।
तर नसिकेकोलाई त कति दिँदैन होला नि।
हताहता छिर्नु दिँदैन नि भित्र।
तर यो यता हेरेर पनि जानिने कुरा रहेछ नि त, खासै त्यस्तो गाह्रो त होइन रहेछ नि त।
सबै काम हेरेरै गर्ने हो, एकछिनमै सिकिहाल्छ नि, होइन?
जानिहाल्छ नि।
च्याउ फर्म हेरेर पनि हामी चाहिँ तल्लो भैँसी बजारतिर हिँड्यौँ। आऊ सानो छिटो आऊ, म बोक्छु, आऊ कुदेर म बोक्छु आऊ।
म त अब गएर क्या।
आयौँ साथीहरू, च्याउ फर्ममा रोजगारमा आएको नि दिनु भएन साहुजीले। सक्नुहुन्न तपाईँहरू, 20 केजी 10 केजीको फननन एउटा हातले घुमाउनुपर्छ भन्नुहुन्छ। बल बनाउनु हुन्छ, गाह्रो चाहिँ गाह्रै हुन्छ, हेरे जस्तो सजिलो त कहाँ हुन्छ र। तर मैले च्याउ फर्ममा पहिले पनि पर अलिअलि चाहिँ गरेको थिएँ, तर बल चाहिँ परैबाट उता कता हेटौडाबाट कि कताबाट ल्याउनुहुन्थ्यो र त्यो चाहिँ थाहा भएन। अरू चाहिँ अलिअलि हल्का फुल्का गरिएको थियो, त्यही पनि यसो साहुजीसँग मजाक गरी हिँड्यौँ, रोजगार दिनु कि दिनु पारेको हुँदैन, तपाईँहरू नयाँहरूलाई सिक्नु समय लाग्छ भनेर टारिहाल्नुभयो। अब चाहिँ हामी हाँक्यौँ भैँसी बजार। छ्याङ खानेकुरा पो भयो त साथीहरू गर्मीमा।
यहाँ फाइदा छ नि त,
छ्याङ पनि बनियो,
यहाँ फाइदा छ नि त।
च्वाचेको मासु पनि। होइन, च्वाचेको मासु पोल्ने मान्छे चाहिँ खोइ हौ सुमन। कुवा तयार भयो है, सेकुवा यस्तो सेवालुङ चाहिँ पोल्दैछ यहाँ। हामी चाहिँ खाने मात्रै, खानु मात्रै तयारी
हजुर, पाक्दैछ।
सुरु भयो है साथीहरू हाम्रो चाहिँ खानु। कहिलेकाहीँ यसो रमाइलो गर्नुपर्छ जिन्दगीमा,
खोर्सानी खोर्सानी खाएपछि सिस्नुको झ्याङ।
सिस्नो मात्रै नजाऊ है, फेरि निक्लिनु गाह्रो पर्छ।
यहाँ सिस्नुको झ्याङ त छैन, त्यही पनि बोतलको पानीले आँखा सन्चो सानीले खाने।
लिएर आएको मैले हो। खै तपाईँले खानु भन्न त।
अब यो चप्प एक चप्प एक चप्प खाने। तपाईँको है पसिना छुट्यो मासु पोलेको। अब यो खाएपछि चाहिँ अलिअलि लाग्छ, सुत्नुपर्छ निसो घाममा। तपाईँको
घरिघरि रमाइलो नि गर्नु पर्यो नि होइन।
हाम्रोमा रमाइलो त हप्ता पछि हुन्छ नि रमाइलो।
भरे पिकनिक गयो भने कसले गरिदिने रमाइलो?
र त नि बाँचिन दुई दिनको जिन्दगी बाँचिन्जेल रमाइलो गर्नुपर्छ, मरेपछि कसले रमाइलो गर्नु? अब खानुपर्छ है।
ए मेरो जान्थ्यो त।
यहाँ यो सबै खानाको हो क्या पुग्ने? एउटा ग्लास दियो देऊ नानी।
ए हो, त्यहाँ खाना भने भयो।
ल।
अब आउनु न, आउनु। गुलियो छ्याङ खान आउनु है साथीहरू, छ्याङ।
यी तपाईँ रक्सी खानु ल।
हामीलाई चाहिँ नबोलाउनु न।
यति हो। बस्नु न त यहाँ।
फेरि मिल्दैन।
हेर्नु त दिदी बहिनी सुँगुर पाल्यो, सुँगुरको मासु खायो, जाँड खायो, ज्यान बनायो, बस्यो।
बस्यो धेरै भयो है। काटेर दिनु। के गर्नु खोजेको यो? त्यो नाना ए मेरो कपाल पुछेर
अब दुई चाहिँ भर्खर आइपुग्नु हुँदैछ। फर्क्यौँ है साथीहरू, हामी त फर्क्यौँ ठुलीको घरबाट फर्किएर सुँगुर खोरतिर लाग्यो। अब खुर्सानी फलाएर साउजीहरूले हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो बङ्गुर खोरको जग्गाको धनी, हाम्रो जग्गा धनी साहुले बनाउनु भएको खुर्सानी फलाएर लटरम्मै पार्नु भएछ। हामी चाहिँ खोरमा सुँगुरहरू हेरेर पनि यताबाट पानी लगाइराखेर यताबाट आयौँ। धान रोपेर यस्तो छ, एक्लै धान यस्तो हुनुपर्ने, गाँच हानेर यी हेर्नु त भाउजू, एउटाको यत्रो यत्रो हान्छ नि, हाम्रो चाहिँ के हो त यो? अरूहरूको चाहिँ यस्तो छ, हाम्रो चाहिँ के हो त? हाम्रो चाहिँ एउटा एउटा रोपेको एउटाको एउटै लडिरहेको छ, दुईवटा तिनवटा भर्खर हुँदैछ, अरूहरूको चाहिँ यस्तो भइसकिसकेछ।
त्यो बेच्न लाने कि
घरबेटी बाह्र आमा चाहिँ यहाँनिर धान गोड्दै हुनुहुँदो रहेछ।
ए
सुकाएर बेच्नु
होइन, आफूलाई वर्षभरि ठिक्क पुग्छ।
हो र? त्यत्रो खानुहुन्छ?
खोर्सानी त खानु परिहाल्यो नि, हेर्नु।
दरै पो खानु हुँदो रहेछ त। हस् त गयौँ अब। आज चाहिँ दिनभरि डुल्यो है, एक भान जाँड पकाएर डुलेको डुलेकै घर भाउजू चिटिक्क एउटा परिवार बस्नुलाई चाहिँ होइन।
त्यो पनि ब्लकै भएको हेर्नु त। त्यो हेर्नु त, त्यो एक्लै बस्छ पछि बिहा
हो त्यसरी नै उ लगाउनु पर्ने, बार लगाउनु पर्ने।
लोकल कुखुरा होइन है साथीहरू, लोकल कुखुरा दक्षिणकाली मन्दिरकोहरू लिन आउँछ अरे किन्नुको लागि चाहिँ। कुखुराको धनी दिदी चाहिँ यता हुनुहुँदो रहेछ। यो चाहिँ प्राय दक्षिणकाली मन्दिरको लागि लिन आउनुहुन्छ अरे उताबाटै साहुजीहरू नै। केजीको चाहिँ कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ थाहै छैन रहेछ उहाँलाई चाहिँ, सकभर दाइले कारोबार गर्नुहुन्छ होला होइन। एक फन्को मारेर पनि आयौँ है साथीहरू। हामी चाहिँ अघि चाहिँ हामी उतापट्टिबाट झरेको थियौँ, ऊ च्याउ फर्म उताबाट देखाएको थिएँ मैले, अहिले चाहिँ यता पछाडिबाट च्याउ फर्मको पछाडिबाट आइपुग्यौँ। अब चाहिँ हामी घर आइपुग्नु आँट्यौँ। च्याउ फर्मदेखि यहीँ हो हाम्रो घर। यस्तो छ साथीहरू, यसो गरेर दिन बिताइँदैछ। अब गएर चाहिँ फेरि मेरो कन्टिन्यू काम त गर्नुपर्ने हुन्छ, जाँड पकाउने काम। एक भान पकाइराखेको काम त्यो सुम्काएर अर्को भान बसाउँछु म गएर। भाउजूहरूले चाहिँ मलाई छोडाइ गइसक्नुभयो, म चाहिँ पछाडि पछाडि रहेँ। यता धान यस्तो हुँदो रहेछ है। अनि यसरी नै दिन बिताइँदैछ साथीहरू। अब घुमियो डुलियो खाइयो, सबैजना भेला भयो, बस्यो, जिन्दगी यही त हो नि होइन। जिन्दगी जिउनु जानेपछि जिन्दगी त्यसै रमाइलो हुन्छ भन्दै। के भन्नुभयो साहुजी? वरुण साहुले मलाई यहाँ तलबाट बोलाएको बोलाएकै गर्नु हुँदो रहेछ, मैले चाहिँ अलिक सुन्दै छुइनँ रहेछु। ए मलाई तपाईँको भ्लगमा देखाउनु भन्दै कराउँदैछ। आइडी के भयो फेरि बिर्स्यो? यस्तो त छ साहुजी, अनि के कहाँ हिँडेको के भएर डिलिट भयो? अर्को खोलेको नि। वरुण साहु जाँदैछ।
को यो भाइ चाहिँ?
यो भाइ चाहिँ तल हाम्रो चारो दिनुहुने साहुको छोरा नि, लक्की अङ्कलको छोरा।
रकीको।
आएर चाहिँ मैले जाँड पनि घोप्टाइसकेँ साथीहरू। यसरी डेक्चीमा पकाउँदा चाहिँ यस्तो हुन्छ कि, भाँडामा पकाउँदा चाहिँ साह्रै डढेको पनि चलाउनु पनि अप्ठ्यारो। यहाँ डेक्चीमा चाहिँ सर्लक्कै यसरी अब ओतेपछि मजाले झर्छ अनि त्यति धेरै डढ्दैन नि। यो भाँडा मस्काउनु पनि सजिलो, जाँड निकाल्नु पनि सजिलो। अब म चाहिँ अर्को भाँडा पकाउँछु, हेर्दै गर्नुहोला तपाईँहरूले। आजको दिन चाहिँ यस्तै भयो साथीहरू, सबैजनाले हेरेर साथ दिनुहोला। मैले आज दिनभरि के के गरेँ त, मेरो भिडियो चाहिँ यस्तै छ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि भिडियोमा सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.